तपाईँलाई एउटा प्रश्न सोध्छु, के एउटा राम्रो मान्छेलाई अपराधी बनाउन सकिन्छ? Let's tone the question down. एउटा मान्छे सिंगापुर पुग्दा सडकमा चक्लेटको खोल खल्तीमा राखेर डस्टबिन खोज्दै हिँड्छ, तर नेपाल ओर्लिने बित्तिकै जथाभावी फोहोर फाल्न सुरु गर्छ। किन? यसको जवाफ एउटा 40 वर्ष पुरानो कार एक्सपेरिमेन्ट र एउटा फुटेको सिसाभित्र लुकेको छ। भिडियो अन्तिमसम्म हेर्नुहोस्, तपाईँले आफ्नो बानीको कारण आफै फेला पार्नुहुनेछ। 1969 एडीमा फिलिप जिम्बार्डोले एउटा एक्सपेरिमेन्ट गरे। उनले अमेरिकाको दुई फरक ठाउँमा दुईवटा कार बेवारिसै छोडिदिए। एउटा ब्रोन्क्समा, जहाँ क्राइम रेट निकै उच्च थियो, र अर्को पालो अल्टोमा, जहाँ अपराध एकदमै कम र सुरक्षित वातावरण थियो। नतिजा, ब्रोन्क्सको कार एक घन्टामै लुटियो, सिसा फुटाइयो, पाटपुर्जा चोरियो। तर पालो अल्टोको कार एक हप्तासम्म कसैले छोएन, एकदम सुरक्षित रह्यो। तर यहाँ एउटा ट्विस्ट छ। जिम्बार्डोले त्यो सुरक्षित कारको एउटा सिसा आफैले फोडिदिए। त्यसको केही घन्टामै कसैले टायर चोरेर लगे त कसैले सिट। यसो गर्दै पुरै गाडीको डब्बा मात्र बाँकी रह्यो। किन यस्तो भयो? किनकि त्यो एउटा फुटेको सिसाले एउटा खतरनाक मेसेज दियो, यहाँ कसैलाई मतलब छैन, यहाँ जे गरे पनि हुन्छ। अब त्यो कारलाई बिर्सिनुहोस् र हाम्रो नेपालको नयाँ पिच बाटो सम्झिनुहोस्। सुरुको 2-3 दिन बाटो कति चिल्लो र सफा हुन्छ, तर चौथो दिन एउटा कुनामा कसैले चाउचाउको खोल फ्याँक्छ। हो, त्यही एउटा खोल जिम्बार्डोको कारको फुटेको सिसा हो। त्यो एउटा खोल देख्ने बित्तिकै बाटो हिँड्ने अर्को मान्छेको दिमागमा सिग्नल जान्छ, ए, यहाँ त फोहोर फाल्न पाइने रहेछ। भोलिपल्ट त्यहाँ अर्कोले सुर्तीको प्याकेट फाल्छ, पर्सिपल्ट घरको फोहोर ल्याएर फालिन्छ र एक हप्ताभित्र त्यो सुन्दर बाटो डम्पिङ साइट बन्छ। यसलाई नै भनिन्छ द ब्रोकन विन्डो थ्योरी। यो थ्योरीले भन्छ, मान्छेको बानी उसको चरित्रले भन्दा बढी उसको वातावरणले निर्धारण गर्छ। हामी मन्दिरभित्र छिर्दा जुत्ता फुकाल्छौँ किनकि त्यहाँ अनुशासन छ, तर मन्दिर बाहिर निस्किने बित्तिकै थुक्छौँ किनकि सडक पहिल्यै ब्रोकन छ। यो एक्सपेरिमेन्टको उल्टो एक्सपेरिमेन्ट इन्डियामा अझै पनि भइरहेको छ। द अग्ली इन्डियन भन्ने एउटा समूहले यसलाई प्रमाणित गरेर देखाइदियो। उनीहरूले सहरको सबैभन्दा फोहोर कुना रोजे, त्यहाँ फोहोर आफै उठाए, भित्तामा रङ लगाए र एउटा गमला राखिदिए। अर्थात् उनीहरूले फुटेको सिसा मर्मत गरिदिए। नतिजा चमत्कारिक थियो। जुन ठाउँमा मान्छेहरू वर्षौँदेखि पिसाब फेर्थे र फोहोर फाल्थे, त्यो ठाउँ सफा र सुन्दर देखेपछि मान्छेहरूले आफै फोहोर गर्न छोडिदिए, किनकि सिचुएसनले भन्यो, यहाँ फोहोर गर्न पाइँदैन। हाम्रो देश त्यही सडकको बिचमा छोडिएको कार हो। यहाँका धेरै सिसाहरू फुटिसकेका छन्, तर यसलाई रोक्ने उपाय सरकारको हातमा मात्र छैन, तपाईँ हाम्रो हातमा पनि छ। तपाईँले अर्को पटक ट्राफिक लाइटको नियम मान्नुहोस् वा घुस नदिनुहोस् वा अर्को पटक जब हातमा फोहोर हुन्छ डस्टबिन खोज्नुहोस्। त्यो भनेको देशको एउटा फुटेको सिसा मर्मत गर्नु हो। प्रश्न यति हो, तपाईँ त्यो कारको बाँकी सिसा फोड्ने भिडमा मिसिनुहुन्छ कि त्यो कार जोगाउने गार्डियन बन्नुहुन्छ? Be the guardian, fix the window. नमस्कार।